हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूलाई यो भिडियो हो विशेष गरी। हर्क साम्पाङज्यू, म तपाईँको फ्यानै हो, थाहा छ तपाईँलाई होइन, धेरै छन् फ्यानहरू पनि। अनि एउटा कुरो कि अनि त्यो फेसबुकमा धेरै स्टेटस भयो भन्ने कमेन्ट आइरहेको छ है, त्यहाँ मैले पनि हेरेँ, तपाईँले पनि हेर्नुभयो होला। बरु एउटा कुरो म तपाईँलाई सल्लाह दिन्छु, यसो गर्नुहोस्, यस्तो मेरो जस्तो भिडियो गर्नुहोस्, तपाईँलाई पनि धेरै भन्न मन लाग्छ नि त, यत्रो अब देशको बारेमा यस्तो के के छ त्यस्तो भन्न मन लाग्यो भने यस्तो भिडियो गर्ने, भिडियोमा पुरै भन्न मिल्छ के। म पनि कहिलेकाहीँ यसो लेख्न खोज्छु, लामै लेख्नुपर्ने हुन्छ है, अनि त्यो मान्छेले हेर्नै झ्याउ मान्छ कि, बरु भिडियो भयो भने हेर्छ होइन, लेख्न हेर्न झ्याउ मान्छ। अनि तपाईँले नि घरिघरि स्टेटस लेखिराख्नु भएको छ, अलिक धेरै बढी देखिन्छ त्यो चाहिँ, हेर्दाखेरि चाहिँ नराम्रो देखिन्छ वालमा। त्यो त तपाईँको इच्छाको कुरा हो, त्यसमा त केही भएन, जसरी हाल्दा पनि भयो होइन। तर त्यसो बनाउनु भयो भने, एकचोटि भिडियो बनाउनु भयो भने सधैँको लागि पुग्छ। अनि दिनमा एउटा दुईवटा भिडियो टक्क बनाएर 5-6 मिनटको भिडियो ट्याक्क हालिदिएपछि सबै ठाउँ पनि पुग्छ, राम्रो पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ मैले बेटर देखेँ, मेरो सल्लाह हो, यही गर्नुपर्छ भन्ने पनि छैन, सल्लाह हो होइन। अनि कतिपयलाई फेरि ए विरोध गर्यो भन्ने पनि होला, म विरोध गर्ने पक्षमै छैन। नेपालमै एक नम्बर मेयर मान्छु म अझै पनि। तपाईँको त्यो जमिनमा लड्ने, जमिनमा जाने, जनतासँग काम गर्ने भनेको धेरै राम्रो कुरा हो, एकदम राम्रो गर्नुभएको छ। त्यो तपाईँले गर्दा सिकाउनु भएको छ, श्रम कसरी गर्नुपर्छ भन्ने सिकाउनु भएको छ मान्छेलाई होइन, त्यो एकदम राम्रो छ। सबै कुराहरू मेयर भनेको नर्मल हुन्छ, स्ट्यान्डर्ड हुँदैन, हुनु हुँदैन भन्ने पनि सिकाउनु भएको छ। तपाईँको त धेरै सिक्ने कुरा छ, तर लेख्ने कुरा चाहिँ अलिक बढी भइरहेछ है, क्लियर हो, सबैले पनि भनेको छन्, मैले पनि लागिरहेको छ त्यस्तो। अनि त्यो भयो भने तपाईँलाई लेख्न मन लाग्यो भने बरु एउटा टक्क भिडियो बनाउनुहोस्, अथवा चाहिँ अलिक धेरै लेखेर चाहिँ एकचोटि यसरी सर हालिदिनुहोस्, त्यसो भयो भने ठिक हुन्छ। घरिघरि अलिकति बढी भयो कि भन्ने हो। अनि अर्को कुरा के हो भन्दा नर्मल मान्छे भए त बढी पनि हुन्थेन। अनि अब तपाईँ त मेयर एउटा राष्ट्रिय, एउटा सबैले चिनेको, नेपाल अधिराज्यभरिले चिनेको, अब तपाईँले विश्वले चिनेको छ खास भन्ने हो भने अझ होइन, यस्तो मान्छे पनि भनेर अन्तर्राष्ट्रिय न्युज पनि आएको छ। अनि त्यो हुनाले त्यो अलिक फरक पर्छ कि भन्ने मलाई लाग्यो हो है। अनि अर्को कुरा चाहिँ तपाईँले बालेनलाई चाहिँ स्याटर धेरै हानिराख्नु भएको छ क्या, त्यो स्वतन्त्र स्वतन्त्र अलिक स्याटर नहान्नु धेरै, काम गर्दै जानु। बिचरा अरू स्वतन्त्रहरू पनि आउँदैछन् नि त, जो पछाडि पछाडि स्वतन्त्र आउँदैछन् उनीहरूलाई नै अप्ठ्यारो हुन्छ। अनि जनताले चाहिँ स्वतन्त्रलाई भोट दिनुपर्छ भन्ने मन बनाइसकेका छन्, फेरि तपाईँले गर्दाखेरि अलिकति नराम्रो होला क्या। फेरि यो स्वतन्त्र स्वतन्त्र आफै मिल्दा रहन्छन्, अनि बेकारमा कति भिडिरहेको आफै मिल्दा रहन्छन्, बरु पार्टी नै ठिक छ भन्ने त्यस्तो खालको भान जान सक्छ। अनि तपाईँ पनि हाँसी मजाकै रमाइलो गर्ने मान्छे हो, त्यो मैले बुझेको छु। त्यो हुनाले तपाईँले एकदम सल्लाह छ, त्यो चाहिँ गर्दा हुन्छ कि भन्ने मेरो सल्लाह हो है। बाँकी तपाईँको इच्छा, जसो गर्नुहुन्छ, मेरो भन्नु त केही छैन। अनि धेरै यसो मैले कमेन्ट पनि हेरेँ, अनि त्यहाँ देखिरहेको पनि हुन्छु होइन। अनि अरू अरू धेरै ठाउँमा सामाजिक सञ्जालमा जतासुकै पनि, अनि बोल्दै जाँदाखेरि लेख्दै जाँदाखेरि कहिले काहीँ मिस्टेक पनि लेखिन सक्छ। त्योभन्दा टक्क भिडियो बनाइदियो भने एकदम सुपर छ, भिडियो बनाउने ट्याक्क अपलोड गरिदिने, मान्छेले हेर्छन्, लाइक कमेन्ट भ्यू जति नै आइहाल्छ। त्यही पनि तपाईँको आज फलोवर पनि धेरै बढिरहेछ है। त्यही हो मेरो सल्लाह। Thank you very much मेरो साहब, एकदम thank you. तपाईँको एकदम राम्रो छ, सबै ठिक छ, एकदम 100मा 100% मैले मूल्याङ्कन गर्ने त होइन, खासमा तपाईँले मूल्याङ्कन गर्ने सक्ने मेरो क्षमता पनि छैन। तपाईँले त्यति कुरामा चाहिँ अलिकति सञ्जालमा चाहिँ अलिकति टिकटके पारा भइरहेको छ भन्ने मात्रै हो, ठिकै छ, केही छैन। Okay, thank you very much.